नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि उपस्थित भइसकेको छु। डेली जस्तो म कुनै न कुनै एउटा आइपिओको बारेमा जानकारी लिएर आउने गर्छु। साथीहरू, कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि आगामी दिनमा कुनै पनि नयाँ आईपीओ आउने छ भने तपाईहरुलाई सबैभन्दा छिटो जानकारी आइपुग्नेछ। र तपाईहरुले थम्बनेल र टाइटलबाट थोरै अन्दाजा त लगाइसक्नुभयो होला। आज म बन्दीपुर केबलकार एन्ड टुरिज्मको बारेमा कुराकानी गर्न गइरहेको छु। साथीहरू, यसले कति अङ्कितमा आईपीओ ल्याउँदैछ, कति किता ल्याउँदैछ र कम्पनीको के के परियोजनाहरू छन्, यी सम्पूर्ण जानकारीहरू यही भिडियो अन्तर्गत रहेर हजुरहरूलाई दिनेछु। ल त साथीहरू, सुरु गरौँ अब ढिला नगरी। बन्दीपुर केबलकार एन्ड टुरिज्मले चाहिँ आईपीओ निष्कासन गर्न गइरहेको छ र यो चाहिँ बन्दीपुर गाउँपालिकामा निर्माणाधीन परियोजना हो साथीहरू। र यसले चाहिँ प्रति सेयर 100 का अङ्कितले नै आईपीओ ल्याउन लागिरहेको छ र कम्पनीले चाहिँ 25,80,000 किता चाहिँ आईपीओ निष्कासन गर्नेछ। कुल रु 3 अर्ब 49 करोड लागत रहेको कम्पनीको चुक्ता पुँजी चाहिँ 2 अर्ब 15 करोड छ भने चुक्ता पुँजीको 2% चाहिँ अर्थात् 4 करोड 30 लाख बराबरको साधारण सेयर चाहिँ परियोजना प्रभावित जो स्थानीय हुनुहुन्छ उहाँहरूका लागि छुट्याएको छ। र बाँकी रहेको 21 करोड 50 लाखको साधारण सेयरमा चाहिँ अहिले वैदेशिक कोटामा पनि 10% चाहिँ छुट्याउनु पर्ने हुन्छ र यसले वैदेशिक कोटामा 10% छुट्याएपछि बाँकी रहेको सम्पूर्ण सेयर चाहिँ सर्वसाधारणका लागि बिक्री वितरण अथवा निष्कासन गर्नेछ साथीहरू। र सेयरको निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ र यो बन्दीपुर केबलकारको कम्पनीको तर्फबाट अध्यक्ष रामचन्द्र शर्मा र एसबिआई ब्याङ्किङको तर्फबाट चाहिँ प्रबन्ध सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृत देवराज अधिकारी बीच चाहिँ धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धन सम्बन्धी चाहिँ सम्झौता पत्रमा हस्ताक्षर भइसकेको छ। अब चाँडै नै प्रक्रिया अघि बढाएर आईपीओ निष्कासनको मिति तय हुनेछ। र साथीहरू, मिति तय भएपछि यसको सम्पूर्ण वित्तीय अवस्थादेखि लिएर कम्पनीको बारेमा सम्पूर्ण जानकारी गराउनेछु। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि त्यतिखेर तपाईँहरूलाई चाहिँ सम्पूर्ण जानकारीहरू पाउनुहुनेछ आईपीओ भर्नुभन्दा अगाडि है त साथीहरू। र परियोजना निर्माण चाहिँ 2076 साउन 4 गतेबाटै सुरु भएको हो र कम्पनीले चाहिँ cable car, 5 star hotel, zip line, bungee jump, canteen सहित सिसाको पुल अनि टावर लगायतका पूर्वाधारहरू चाहिँ निर्माण भइरहेको छ साथीहरू। र कम्पनीले चाहिँ यही वैशाख 2080 वैशाख 25 गते चाहिँ केबल कार सञ्चालनका लागि परीक्षण गर्ने तयारी थालेको छ। र यो चाहिँ मैले अघि तपाईँहरूलाई जानकारी गराएँ, बन्दीपुर गाउँपालिका 4 मा रहेको छ र यो केबल कारको लम्बाइ चाहिँ 1 किलोमिटर हुनेछ साथीहरू। र कम्पनीले साथै होटल चाहिँ 5 स्टार होटल चाहिँ आगामी मङ्सिरमा सञ्चालनमा ल्याउने गरेर तयारी थालिसकेको छ साथीहरू। आजको भिडियोमा यही थियो साथीहरू, मैले तपाईँहरूलाई छोटो मिठो जानकारी गराएँ यो आइपिओको बारेमा। पछि म यसको पुरा डिटेल्समा चाहिँ भिडियो लिएर आउनेछु, यसको वित्तीय अवस्थादेखि लिएर हरेक कुराको जानकारी हजुरहरूलाई गराउनेछु। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि आगामी दिनमा तपाईँहरूलाई सजिलो होस्। र त साथीहरू, जहाँ हुन्छ जसरी हुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो काममा ध्यान दिनुहोला। हवस् त, नमस्ते।